हेलो नमस्ते नमस्कार अनि स्वागत छ हजुरहरूलाई आजको नयाँ भिडियोमा। आशा गर्दछु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु होइन। सो आज पनि म हजुरहरू माझमा एउटा नयाँ गाउँघरको भिडियो लिएर आइसकेको छु होइन। आज चाहिँ हाम्रो टक्क प्लानिङ भनेको चाहिँ मकै भाँच्ने छ होइन। सो गाउँघरमा चाहिँ हाम्रो बेसी खेतमा चाहिँ मकै भाँच्ने बेला भइसकेको छ। सो हामी सबैजना घर परिवार फ्यामिली मिलेर चाहिँ मकै भाँच्नेछौँ होइन। सो हजुरहरूलाई देखाउँछु मकै भाँच्दा कस्तो खतरा रमाइलो हुनेवाला छ होइन। सो भिडियो हेरेर कृपया इन्जोय गरिदिनु होला। Let's go. हामी मकै भाँच्ने घरमा आइहालेछौँ। मकै भाँच्नुभन्दा अगाडि हेर्नुहोस् गाइज, यो सगुन खाँदैछौँ हामी।
सगुन पनि गिलास।
सगुन पनि गिलासको पिँधमा दिएर हेर्नुहोस् त। ल यहाँनिर गाइज आजको मकै भाँच्ने मेलो हाम्रो साउबा बाजे यहाँ हुनुहुन्छ, हिँडिसक्नु भएको छ। यो घरको मान्छेको मकै हो नि त यो होइन। सो खेतलाहरू यहाँ हेर्नुहोस् को को छ है। हेर्नुहोस् हेर्नुहोस् यहाँ जनता जान्न चाहन्छ, हेर्नुहोस् हाम्रा खेतलाहरू। 3 6 जना मात्रै पो हो होइन, 7 जना 8 9 जना 10 जना भयो हामी। गुन्डिनी बनाइरहेको छ मकै भाँच्नलाई। हाम्रो भाइरल गुन्डिनी हो नि त। यति पुरै छ आज मकै भाँच्ने मेलो यहाँ हेर्नुहोस् ल। ए बाजै के गरेको?
सुकुरुङ्गे अब मेरो मकै सालो सुकुले
बिचरा हेर घाँस काट्नु भएको सुगो रुङ्या भन्नुहुन्छ फेरि।
सुकुरुङ्गे
खाने भए ल्याइदिन्छु अझै सुगा, साँच्ची ल्याइदियो।
ल्याउन
ल स्टार्ट स्टार्ट ल। यो गरा मकै थुपार्ने नि त,
कस्तो लाटी हो।
भाँचेर उ त्यो भुइँमा फाला फाला लु मकै।
डोकै नबोक्दा हुने रहेछ हामी।
डोको छेउतिर राखिदिनु नि भुइँतिर। हेर्नु त बाजे मकै भाँच्दै फाल्दै सबै हो। ल हाम्रो बाजेले चम्क्यो त यहाँ ढोड काट्नु ल।
घर काट्ने
नाम लगाएर पछि हाल्नु के। आमामामा हेर बथाने बनकर पसे है पसे,
बस आएर छोटो पार्छ
हजारे हजारे बनकर पसे आएको त हेर। आमामा गरा त एकैचोटि सखाप। लै कता कता खोज्छ बाजे।
एक नै क्या हो।
बाजे हाँस्दा डेन्जर देखिँदो रहेछ है। अगाडिको दाँत छ नि त बाजे, यसरी फर्केर हाँस्दा त
पलाउँछ भर्खरै।
हो र। ए हजारे बनकर रे सक्यो सक्यो। मकै थुपार्ने ठाउँमा मकै फालेर हेर। बाजेले नि मैले जसरी काट्नु हुँदो रहेछ ढोड, त्यो कसले बोक्ने है?
के गर्नु भाइ, यस्तो नखा बस्तीले है
मैले टुप्पा काट्ने अनि बरु फाँडिदिने दोहोरो स्टेप स्टेपमा। ल भाँचा है भाँचा, हाम्रो काम त बोक्ने है, म त भाँच्नु सक्दिनँ।
बोक्ने अहिले भएछ सर।
हुन्छ एउटा गरा त एकैछिनमा सखाप। ल ल ल लिन्छु माइजू। आज बनकरको सातो त बाँदरको सातो गइसकेको छ क्या। कता कता भाँच्ने, यता नि कहाँ यता नि कहाँ, कता जाने हो? एकैतिर जानु पऱ्यो क्या। म पनि डोको त के बोकिरहनु भन्ने हो क्या। हजुर माइजू त्यस्तो गीतको सबै कुरो बुझ्नु थाल्यो भने हामी पनि कलाकार भइहालिन्छ त फेरि। ल ए डोको भरिसक्यो ल ले ले। उयो भित्तामा नि एउटा छोडियो। लु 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 खन्याम खन्याम लगाएर खन्याम खन्याउ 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 खन्याउ। ओहो ल अलि एकै ठाउँमा है, अहिले थुप्रो टुप्पामा पुर्याउनु गाह्रो हुन्छ फेरि। यतातिर लाग्यो त फेरि, यताबाट भाँच्ने पहिला पहिला यताबाट अनि उता ठुलो गरातिर। ल
यता ठुलो छ
ए भाँचिया रहेछ त्यो त।
मकै भाँच्यो होला फेरि।
यता आऊ, यता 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 आऊ, यता यता एकजना।
मकै हाल्नु पऱ्यो म।
म चाहिँ भाततिर आइज न।
होइन त्यता धेरै एकै ठाउँमा कुचु कुचु भयो क्या मान्छे, अनि त्यही भएर। के भन्छ यो?
हामी पनि बाहिर भन्छु कि क्या टिकटक बनाऊ आज भने
त अलवेज भाइरल छस् नि, किन भाइरल हुनु पऱ्यो, टिकटक बनाइरहनु पऱ्यो?
गर्नु भयो।
ओहो,
सरकार भन्नुपर्छ छैन।
कति पड्काउनु, यो पड्कायो भने भरे हात छुन्न आउने हुन्छ। डोको यही 5-6 वटा छ त, ऊ छ, बोकेको चाहिँ छैन। छ नाम्लो डोको सबै छ। ओइ नाम्लो डोको,
मलाई बाटोले मार्ने
म त डोको बोकेँ भने डोको मात्रै बोक्छु त फेरि। हेर यसले काम नपाएको यहाँ तँलाई जा अल्छी अगाडि अगाडि आएर बसेको छ।
होइन के हो, एउटा घोडा माथि एउटा घोडा
डल्लीहरूको काम छैन, डल्लीहरूको काम छैन, मान्छेभन्दा अग्लो अग्लो ठाउँमा छ म त।
किनभने सलवाला बडी गाड राखेको
म त सब भाँचिहाल्नु। माइजूपट्टि यतापट्टि धेरै छ, अलि यता यता माथिल्लो माथि आइज। यतापट्टि भुइँ भुइँ लडेर हेर कति धेरै लडेको यहाँ मकै। आमामा कत्रो ठुल्ठुलो भुवा छ क्या फेरि यो गरम। ए नगर्न पास्यो क्यास्यो नभाँच्न के ढोड, यसले त बिगार्नु बिगार्छ यार मलाई।
नजिक नजिक त लाग्नु पनि नहुने, यसरी पल्टाउनु पर्ने अरूलाई लाग्नु।
यसमा पनि छ जस्तो छ।
त्यो तेल मोबाइल त्यही खानु भएको कुरा हो।
होइन अलिअलि त छोड्नु परिगयो नि। आगे बढो टोलीहरू, आगे बढो।
मेरो भरेको हो।
छैन सबैको भरिन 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 ला, तिनैजनाको बराबर छ, एकैचोटि लिएर गएर खन्याउँदा हुन्छ। बाबुको पनि उत्ति नै भएछ एकैचोटि।
सबैजनाले एकैचोटि स्टार्ट गरे हो।
ओहो यसरी यसले त बिगार्नु बिगार्छ है मलाई। एट लु लु खन्याउनु हिँड ल
यहाँ झर यहाँ झर लान्छ, पनि गयो।
ल ल ल म यति ल हिँड हिँड खन्याउनु हिँड। यसले त घप्पै घोप्ट्याएको थियो यार। आउँदैछ है आउँदैछ ल। आज गरा भर्याउनु पऱ्यो है।
कता अड्क्यो?
ढोँडमा परेछ। ल ल है टन्नै भइसक्यो। स्वाद स्वादको दुई दुई घोगासम्म लागेको छ क्या, धेरै त होइन। टपमा के भयो?
यहाँ टोकिदियो क्या,
भाँसिया रहेछ।
किन टोक्दियो क्या,
एट यो सानो गरा भयो क्या। खै म चाहिँ पछाडि जानु पर्यो। ओहो यिनीहरूले अहिले दिन्छन् नाखातिर, यो तारा उति लर्काउँछन् मकै।
यो चाहिँ
अग्लो छ। यता खाली छ। हेट हजारे बनकरहरू, हेट हेट। के हो सुरु नगर्दै पसिना आउनु थाल्छ यहाँ त।
पसिना त आइहाल्छ नि।
ऊ त्यहाँ अगाडि छौ हो त्यहाँ। खोइ यसको कन्डिसन के छ? यसलाई त पसिना खाने यो एकदम डह्रो छ।
मुख ल्याएर देखाइदिन्छ।
यसरी देखाउनु पऱ्यो नि त मुख मुख। के छ कन्डिसन?
मकै भाज्नेको अनुहार यस्तो छ भनेर
भ्याएको त होला हौ। कन्डिसन आउँदैन हौ, नजिकै पुर्याउँदा नि अनुहार आउँदैन। ओइट एहे भागिगयो नि त्यसका बाजे भुइँतिर। दुईटा घोगा त भाँच्न पनि ढिलो हुन्छ त है। ओहो दुई दुईवटा फल्या भए त समस्या हुने रहेछ नि त नि यस्तै।
एउटै लाग्नु थिएन, दुईटा दुईटा घर आएको क्या मलाई।
एउटै बरु ठुलो लाग्नुपर्ने,
एउटै पो ठुलो लाग्नु पऱ्यो।
दुईटा दुईटा घोगा लाग्दा धेरै फल्छ हौ एउटा भन्दा। आज भेट्छन् ररे खरे पुग्छ। अस्ति हामीले भाँचेर यहाँ कस्तो छ मकै,
यो मलाई त 2 घन्टा पनि लाग्दैन जस्तो लाग्छ नि।
2 घन्टा सक्छ होला यहाँ त। टाउवामा आजबाट बस्नु पर्दैन, गो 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 झर्नु थालेपछि गइहाल्ने। यो पनि हालिदिन्छु ल। ल भाँचेको भाँचेकै बोक्याएको बोक्याएकै गर्नु पऱ्यो क्या, अनि भइहाल्छ नि। यहाँ एउटा बाँकी छ। हैट गाइज हेर्नुहोस् एकदम रमाइलो छ मकै भाँच्न, पुरै डाँडै हेर्नुहोस् मान्छे नै मान्छे। खन्याउँदै उता जाने है, खन्याउँदै बगर सिरान जाने है, त्यो डोको भर्याउने त नि आइज न उ यतापट्टि। यो तल्लो गरा लाग्छ, यो छेउछेउ भाँच्दा केही फरक पर्दैन। काम कम भएको छ, खुब नाची नाची हिँडिरहेको छ। भाँच भाँच भाँच, थोरै छ त आमामामा, यत्रो भाँच्नुपर्छ त अझै। ल अब बगर जाऊँ, बगर जम जम जम। डाइलग दह्रो दह्रो आयो त नि, गाह्रो छ है गाह्रो छ, एक्लै काफी
सबै हिँड्न कुरो एउटालाई मात्र भार पर्छ क्या, एकजनालाई मात्र त्यहाँ भरिएपछि भार पर्छ।
हामी त उहिले
मल पनि कम छ, बाँदर यसरी खाँचो
अहिले जानुहोस्।
त्यो बोकाएर कहाँ गरौँला त।
धमिले खोलामा मकै भाँच्दैछौँ हामी आज।
मन दुखाएर आएको चुनाव हिँडेको दुई तिन दिन त
अल्छी मान्छेले खुब जाँगर लगाउँछ बाँदर किराया त मर्ने
म
त्यो मजाले खान्छ कि। यो बगरमा 3 डोको पनि भयो छैन क्या पर्छ,
एक डोको, दुई डोको, तिन डोको, चार पाँच डोको जति भयो। एक डोको तर ऊ त्यो डल्लुले पुर्याइसक्यो माथि।
पातलो मकै पर्दैन नि।
सर रङ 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 हेर, बडो रमाइलो पो छ है बाँदर हिँडे जस्तो। ठुलो गरेर तात्यौँ त अब 2 मिनटमा स्वाट भर्याउँ डोको। फुत्त ऊ खतरा पस्यो। हे गुन्डिनी, हे गुन्डिनी, लु भाँच्न बस, थोरै छ त भाँच्नलाई। आमामामा
गएर सुत्नु खोजेको
के लिएर आइस? ए पानी पो लिएर आएछ, चिसो लिएर आउला भने थक्क खतम गरेछ यसले। हो त्यो फ्रिजको चाहिँ मलाई
फेरि म अलिक उता जाउँ।
भयो भयो धेरै नमिसा, पुग्छ पुग्छ त्यति भयो।
होइन मिसा मिसा अर्को पनि हाल्नु होइन होइन यही बोतलमा हालौँ। ठिक छ।
ए ठिक भइसक्यो।
कहाँ हो तिमी?
अरे पानी खाउँ, पानी ल पानी सबैजना, अनि त्यसपछि फेरि स्टार्ट स्टार्ट।
त्यो अलिकति पालेर मिसाउन नभए
कसरी आएको?
यसरी यसरी लर्काइदियो हो क्या,
कसरी रे?
यसरी लर्काइदियो हो क्या। अरे भोगलीको बदला मागी होला नि, याद होला नि।
यस फाइनली ठुलो गरेर स्टार्ट गर्नु पर्यो अरे। ए अब धेरै नै 1 घन्टा लाग्छ अब। दुई दुई
डोकोले फेरि मै अगाडि आइपुगेको त फेरि माइक उता
भाँचौँ भाँचौँ भाँचौँ,
ठोकिन्छ, डोकोले ठोकाइन्छ सायद फेरि डोको
डोकोले ठोकिने यहाँ, कहिले मकैको घोगाले हानिदिने, कहिले केले हानिदिने, यहाँ दिमाग खराब।
जो अगाडि जान्छ उसकै डोको भर्नु त।
मकै भाँचेपछि ढोँडलाई त्यत्तिकै छोडिदिनु पऱ्यो, नत्र त हानिहाल्छ नि त अनुहारतिर। ल ल है ल है, को पहिला पलास्यो पुग्ने। ल है ल है ल है ल है ल है ल है, सबैभन्दा पछाडि कान्छी छोरी जस्तो छ है।
एउटा भोगा त खै।
एहे त्यसरी ढोँड नलर्काउनु न के, पास छ के यहाँ, कस्तो घाँटी घाँटी छुएर यहाँ मान्छेलाई कस्तो पासिरहेको छ। ओहो आउँदैन त यार, कति साह्रो। ल ल ल ल ल ल। यो पनि स्वादको रहेछ है। सो गाइज हाम्रो मकै भाँच्न कन्टिन्यू चलिरहेको छ होइन, अझै टन्नै छ यतातिर मकै भाँच्न।
अलि बोक्ला झ्याङ नदिए पऱ्यो म त। यो मकै घोप्ट्याउँदा न अलिक घुमेर घोप्ट्याउनु पर्छ है सबैपट्टि।
उतापट्टि घोप्ट्याउनु न तपाईँ,
अलिक छलक्कै घुमेरै घोप्ट्याउनु पर्छ।
किन अहिले बाँड्न सजिलो हुन्छ क्या।
बाँड्दा सबैलाई एकैचोटि त पर्दैन नि,
ए
चार पाँच छवटा बोक्न पाउँछन् क्या।
ए कान्छी छोरीले घोप्ट्याइसक्यो।
टाढो गरी भिडियो गर्नु पर्छ पो हुन्छ।
चिसो चिसो, वेट वेट वेट।
यहाँ भिडियो काटेर
कान्छीले त खाने हो र, काम त गरे छैनन्।
खा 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 काम गरेपछि
के हो?
अब काम गर्नुपर्छ, खाएर दह्रो हुने।
खाएर गर्दै दियो काम साम गर्दैन अहिले आउँछ
खानु
एक पिस खाइन।
तेरो औकात त्यही हो।
भान्से कान्छी छोरीले भान्से गरेर पुर्याउला जस्तो लागेन है मलाई। आमा बाजेको भुँडी त कति सेतो हो।
बुढो मान्छे यार।
मान्छेलाई पाला मलाई
बाउलाई
शीतलमा पर्ने मान्छेको पाला पुग्यो होला।
छैन, काम पनि भर्खरै आएको।
अटो लिएर आयो भने जान्छ होला।
अटोमा त अट्दैन,
पर्दैन।
जाँदैन
द्वन्द्व चलिरहेको चिसोको लागि हेर।
साँझै त्यो 4-5 बजा त जाला है।
अनि किन आएको त आधी आधी डोको लिएर?
भरिभरि लिएर आएको नि, आफै भान्ने आफै हाल्ने थाप्न दिन्छ।
बाबाजी मकैको थुप्रो माथि हुनुहुन्छ है। आजको टोटल मकै यति भयो हाम्रो यो खेतको होइन। अब यो बाँड्ने हो, यो अध्या खेतको मकै हो नि त। सो घर साउबालाई चाहिँ एक भाग अनि दुःख गर्नेलाई दुई भाग है त।
घोप्ट्याउने हो यतापट्टि उता।
साउनी आमा उहाँ, साउनी आमैलाई
आउनी भन्दै नदी सानी बाहिर
लु भरौँ भरौँ भरौँ, छिटो छिटो।
यति मारौँ नि, आती मम्मी
ले फुपू आफू आफूले हालेको आफू आफूलाई रे हाल्नु दुई हातले।
फेरि सबैभन्दा धेरै छिटो भर्नुहुन्छ।
घामले पऱ्यो
ओहो कति तातो घाम के।
मान्छे नकाट्देऊ नकाट्देऊ यता आऊ।
भरौँ भरौँ भरौँ,
छोडिदिनु। भारी आयो भारी आयो मकै त
लु भारी हालौँ, भारी भारी। फाइनली सबै मकै बाँडेर सकियो।
पर्दैन पर्दैन
हुन्छ।
ल बोकाइदिए बाजेले झ्यापै उचालेर।
ढोर लान्छु
सो गाइज मकै चाहिँ फाइनली भारी सारी हालेर हामी हिँडिसकेको छौँ है। झ्याप्पा मैले हाम्रो बाजे ढोड काट्दै हुनुहुन्छ यहाँ भारी होइन, हाम्रो बाजेको भारी उहाँ छ। है बाजे चम्किनु पर्यो अलि।
सो म पनि मकैको भारी यहाँ देख्न सक्नुहुन्छ, एक भारी बोकेर लगाइसकेको छु घरतिर। अब मकै ओसार्न बाँकी बस्यो है। सो गाइज हामी धमाधम खाना खाएर यहाँ मकै बोकिरहेका छौँ होइन। मकै बोक्ने खेतालाहरू यहाँ देख्न सक्नुहुन्छ, झ्यापै छन् आज। हाम्रो खान्छीले आज एकदम अल्छी गरिहालेछन्, यत्रो डोकोमा बोकेर हल्लिँदै हल्लिँदै आइहाल्नु भएछ। हेर भारी छैन ल, हेर हेर्नुहोस् एकदम लाइन लागेर आज हामी मकै बोकिरहेको छौँ होइन। यहाँनिर यो खेतको मकै भाँचिसकेर टक्क चट्ट खाना खाएर होइन, झ्याप्पा दह्रो भएर के छ हल्लुङ्गै छ भनेछ अरे। अब एक खेप बोकेर अनि जाने भने हो, के छ हल्लुङ्गै छ।
मलाई त्यही हो, 25 किलो बोकेको
थोर्से हेर्न यो के छ मकै सकिनु लागेछ। ए भारी हाल्ने काम ल धमाधम हालौँ ल, छिटो छिटो छिटो, खोइ हामीलाई भारी छैन त।
यसै गरी हाल्नुपर्छ क्या यहाँ भनेको।
ल छिटो भारी हाल्ने, हामी बोकेर गइहाल्छौँ ल। ल ल ल बाटो छोडिदिनु पर्यो माइजू। के छ हल्लुङ्गै छ सानो बा, हल्लुङ्गै छ।
गजब हालेको
हेट हेट बोकौँ भारी बोकौँ, हेट
ए खतम गरेर दाइरे यार।
हेट
यो मकै घोकाएर नि त।
हो धमाधम मकै ओसारौँ ल, यहाँ भारी हालौँ यसरी ओसारौँ ल। जमजम कान्छी जम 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 गुरुजी जम जम ढ्याप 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 जम जम। होइन छैन अरे।
त्यहाँ मजाले खेल्छ, त्यो टोकोमा खेल्छ, अझ त्यहाँ छैन। त्यही त, उ त्यो केलाको चाहिँ त्यता गएको छ म।
लगायत यहाँ मकै किन्ने ग्राहकहरू पनि आइसक्नु भएको छ होइन। यतापट्टिको यो मकै चाहिँ बेच्ने अरे यहाँनिर होइन। सो हामी चाहिँ अब हाम्रो मकै लिएर जान्छौँ, यो मकै किनेर उहाँहरूले लानुहुन्छ है। सो गाइज हामीले चाहिँ मकै सकै सबै भाँचेर बोकेर पनि सहिसकेको छौँ होइन। गाउँघरको चाहिँ आजभोलिको काम भनेको यस्तै छ, मकै भाँच्ने ढोँड काट्ने होइन। सो भिडियो चाहिँ हजुरलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। साथै भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्न र सेयर गर्न चाहिँ नबिर्सनु होला। साथै च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै यस्तै नयाँ नयाँ गाउँघरको भिडियोहरू हेर्नको लागि भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त बाई गाइज, जय नेपाल।